हाई एन्ड नमस्ते। सधैँ जस्तै आजको हाम्रो टपिक रहेको छ addition and subtraction of unlike fraction। हामी यसमा सिक्छौँ कि अनलाइक फ्र्याक्सनको सोलुसन, एडिसन या चाहे सब्ट्र्याक्सन कसरी गर्ने भनेर। भने यसमा त हाम्रो के छ त? एड छ, हैन? यसको बिचमा एड छ भनेपछि यसलाई सोलुसन गर्दाखेरि 1/2 plus 3/4 हाम्रो क्वेसन जुन रहेको छ, यसको जुन तलको डिनोमिनेटर छ, यो डिनोमिनेटरमा हैन हामीले एलसिएम फाइन्ड आउट गर्नुपर्ने हुन्छ। 2 र 4 को जब एलसिएम फाइन्ड आउट गर्छौँ, 2 1 जा 2 र अर्को 2 2 जा 4 भनेपछि हाम्रो 2 र 4 को जुन एलसिएम आएको छ, 2 into 2 into 1 is equals to 2 2 जा 4, 4 1 जा 4 भने हाम्रो एलसिएम रहेको छ 4। यो 4लाई हामीले सबभन्दा सुरुमा डिनोमिनेटरमा लेख्ने, त्यसपछि 1 इन्टु लेख्ने, त्यसपछि ग्याप दिने, त्यसपछि फेरि यो 3 इन्टु लेख्ने, जस्ता कि त्यस्तै 1 जस्ता कि त्यस्तै छ, इन्टु मात्र थपेको छ, फेरि प्लस अनि 3 अनि इन्टु भनेपछि एलसिएम जुन लेखिसकेपछि यसरी गर्ने। गरिसकेपछि अब हाम्रो एलसिएम जुन छ 4, यहाँनिर जुन डिनोमिनेटर र डिनोमिनेटरसँग म्याच गर्नुपर्ने हुन्छ। जस्तै कि 2 2 जा 4 अनि 4 1 जा 4 भएको, 2 2 जा 4, 4 1 जा 4। त्यसपछि 2 1 1 2 जा 2 लेख्ने, प्लसको प्लस 3 1 जा 3 लेख्ने, divided by 4 is equals to 5/4। र यसलाई हामीले मिक्स फ्र्याक्सनमा लेख्ने भने 4 1 जा 4 डिनोमिनेटरमा लेख्ने, 4 1 जा 4 प्लस 1 5, यो हाम्रो एन्सर यसरी। र अर्को त्यसै गरी सोलुसन यसको गर्दाखेरि हाम्रो क्वेसन रहेको छ 2 3/4 plus 3 1/3 plus 2 1/2 is equals to, अब हामी गर्छौँ यसको एडिसन, यो पनि एडिसनमै परेको छ भने हाम्रो जुन डिनोमिनेटर छ यसबाट हामीले सबैलाई प्रोपर या चाहिँ इम्प्रोपर फ्र्याक्सनमा कन्भर्ट गरौँ। सुरुमा मिक्स फ्र्याक्सनदेखि 4 2 जा 8, जस्तै कि 2 4 जा प्लस 3 यसरी गर्नुपर्ने हुन्छ। 3 3 जा 9 plus 1 by 3, 2 2 जा plus 1 by 2 is equals to 2 4 जा 8, 8 plus 3 11 by 4 plus 3 3 जा 9, 9 plus 1 10 divided by 3 plus 2 2 जा 4 plus 1 5 by 2। यसरी गरिसकेपछि अब हाम्रो आउँछ यसको एलसिएमलाई हामीले फाइन्ड आउट गर्नुपर्ने ठाउँ भनेपछि 4 3 र 2 मा एलसिएम फाइन्ड आउट गर्दाखेरि 2 2 जा 4, 3 को 3 नै लेख्ने किनभने यसले डिभाइड गर्न सकिँदैन 3लाई। अब 2 1 जा 2। अब यसको यो जब प्राइम नम्बर आइसकेपछि 4 3 र 2 को हामीले एलसिएम लेख्दाखेरि हाम्रो 2 2 जा 3 into 1 is equals to 2 2 जा 4, 4 3 जा 12 आउँछ। आइसकेपछि हामीले डिनोमिनेटरमा माथिमा गरे जस्तै सुरुमा डिनोमिनेटरमा लेखिसक्ने अनि 11 सबै सेम टु सेम माथिको लेख्नुपर्ने हुन्छ, प्लस हल्का थोरै ग्याप दिएर 10 इन्टु थोरै ग्याप दिने प्लस 5 इन्टु ग्याप भनेपछि अब 4 यति लेखिसकेपछि अब त्यसपछि चाहिँ एलसिएमको सँगसँगै हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। 4 3 जा 12, 3 4 जा 12, 2 6 जा 12 यसरी गरिसकेपछि अब 11 3 जा 33 प्लस 10 4 जा 40 प्लस 5 6 जा 30 डिभाइडेड बाई 12 आइसकेपछि त्यसपछि हामी सबैलाई के गर्ने त? जोड्ने। जोड्दाखेरि हाम्रो कति आउने भयो? 103 आउने भयो डिभाइडेड बाई 12। र अब हामी फेरि यदि मिक्स फ्र्याक्सनमा माथि गरेर जस्तै मिक्स फ्र्याक्सनमा जसरी यहाँनिर हामीले माथि मिक्स फ्र्याक्सनमा निकाल्यौँ, यसलाई पनि निकाल्नु छ भने हामी यसलाई डिभाइड गर्छौँ 12ले। 12 how much जा? 8 जा, 8 जा 96 आउने भयो। माइनस गर्दाखेरि हाम्रो कति आउने रहेछ त? यो 3 त 6मा घट्दैन भने यहाँबाट बरो लिने। बरो लिँदा कति हुन्छ? 13। 13 minus 6 is equals to 7। र यहाँनिर कति बाँकी रह्यो? 10 minus 1 is equals to 9। 9मा 9 घट्यो हाम्रो 0। र रिमाइन्डर अब हेर्ने, सबैभन्दा सुरुमा रिमाइन्डर र यो जुन छ डिभाइजर यहाँनिर लेखिसक्ने र कोसेन्ट चाहिँ हाम्रो यहाँनिर आउँछ र हामीले यसरी सल्भ गर्न सक्छौँ। अब हाम्रो अर्को रहेको छ क्वेसन यो, यसको नि सोल्युसन गरौँ। यो पर्ने भयो हाम्रो सब्ट्र्याक्सनमा भने 1 1 बाई 2। यसलाई सल्भ गर्दाखेरि फेरि 4 2 जा या चाहे 2 4 जा जसरी गर्दा नि हुन्छ, divided by 4 minus 2 1 जा plus 1 divided by 2 is equals to 4 2 जा 8 plus 1 9 by 4 minus 2 1 जा 2 plus 1 3 by 2 is equals to। अब यसको पनि एलसिएम निकाल्नु पर्ने हुन्छ। एलसिएम निकाल्दाखेरि 4 र 2 को अघि जस्तै 2 2 जा 4, 2 1 जा 2 भनेपछि यसको एलसिएम कति हुने रहेछ? 2 2 जा 4, 4 1 जा 4। यसको एलसिएम 4 आउने रहेछ, अघि पनि मैले निकालेकै थिएँ। अनि यो 9 into minus 3 into same to same एडिसनको जस्तै, तर यहाँनिर माइनस छ, त्यही भएर सब्ट्र्याक्सनको साइन यहाँनिर दिने र ग्याप दिइसकेपछि अनि 4 1 जा 4 लेख्ने, 2 2 जा 4 लेख्ने, त्यसपछि 9 1 जा 9 माइनस 3 2 जा 6 divided by 4 is equals to 9 minus 6 is equals to 3 by 4। यसरी हाम्रो प्योर फर्ममा आउँछ र यसलाई डिभाइड गर्न सकिँदैन। यदि माथि ठुलो नम्बर छ भने मात्र डिभाइड गर्न सकिन्छ, नभए गर्न सकिँदैन। अनि अब आउँछ हाम्रो सोलुसन, यसको गरौँ। यसरी सल्भ गरिसकेपछि अर्को नम्बरमा आऊ। यो हाम्रो विद्यार्थीले, हाम्रो स्टुडेन्टले सोधेको क्वेसन हो कि यो सर हामीले कसरी गर्न सक्छौँ भनेर। भने यो क्वेसनलाई गर्नको लागि सबैभन्दा सुरुमा सजिलै छ भनेपछि यसको सेम टु सेम लेख्ने। लेखिसकेपछि हामीले मैले भनेअनुसार के गर्ने त? फाइन्ड आउट गर्ने एलसिएम, तलको डिनोमिनेटरमा भएको नम्बरहरूको एलसिएम, 3 2 6 को एलसिएम भने यसको सबैभन्दा सुरुमा प्राइम नम्बर, सानो प्राइम नम्बर कुन चाहिँ हो हाम्रो? 2। 2ले डिभाइड गर्दाखेरि 3लाई त डिभाइड गर्न सकिँदैन, त्यही भएर सेम टु सेम लेख्ने। 3 1 जा ए 2 1 जा 2 अनि 2 3 जा 6। अब हेर्ने यहाँनिर के हुन्छ भने एउटा म फर्स्ट अफ अल भन्न चाहन्छु कि तिनवटा या चाहे चारटै होस्, तर दुईटा नम्बरसम्मको डिभाइड हुन्छ भने, जस्तै कि यहाँनिरको दुईटा नम्बरलाई 2ले डिभाइड भइरहेछ, त्यही भएर यहाँनिर डिभाइड गरिरहेछौँ। यदि यहाँनिर तिनटैलाई डिभाइड गर्न नसकेको भए हामीले डिभाइड गर्दैनथ्यौँ, त्यतिबाटै मल्टिप्लाई गरेर एलसिएम लिन्थ्यौँ। तर यहाँनिर दुईटाको डिभाइड गर्न सकिरहेछौँ, 1 जा र 3 जा गरेर अर्को 3 बाँकी यसरी लेख्ने। र अब 2ले गर्न सकिँदैन, त्यही भएर 3ले गर्ने। 3 1 जा 3, 1को 1 अनि 3 1 जा 3। अब यो त सबै प्राइम नम्बर नै हो, त्यही भएर यसको 2 3 जा 6, 6को अर्को पनि सबैसँग मल्टिप्लाई गर्ने भने 6 1 जा 6 नै आउँछ, त्यही भएर एलसिएम चाहिँ 6 लेख्ने अनि जस्ता कि त्यस्तै हामी सार्छौँ, 1 जा इन्टु प्लस 5 इन्टु लेख्छौँ। यति लेखिसकेपछि 3 कति जा 6, 3 2 जा 6, टू कति जा सिक्स, टू थ्री जा सिक्स, सिक्स वान जा सिक्स। र हामीले यो जुन चाहिँ लाइन छ सबै यहाँदेखि यहाँसम्म पुग्नुपर्ने हुन्छ, जहाँसम्म नम्बरहरू छन्। टू टू जा फोर प्लस थ्री वान जा थ्री प्लस फाइभ वान जा फाइभ डिभाइडेड बाई सिक्स, यसरी गर्ने। अनि त्यसपछि four plus four plus three seven, seven plus five 12 divided by six is equals to टुवेल्भलाई सिक्सले divide गर्ने, सिक्सले डिभाइड गर्ने टुवेल्भलाई भने कति आउँछ? सिक्स टू जा 12, होइन? यसरी गर्ने हामीले। र अर्को त्यसै गरी हाम्रो स्टुडेन्टले नै सोधेको question, solution 1 by 2 plus 2 by 3 plus 1 by 4 is equals to, फेरि यसको पनि एलसिएम निकाल्ने, टू थ्री र फोरको। मैले के भनेको थिएँ, दुईटा नम्बरसम्मलाई डिभाइड हुन्छ भने एलसिएममा त्यसलाई डिभाइड गर्न सकिन्छ। टू वान जा टू, जस्ता कि त्यस्तै यसलाई डिभाइड गर्न सकिँदैन टूले, र टू टू जा फोर, अब कुनै नम्बरलाई पनि डिभाइड गर्न सकिँदैन यहाँनिर भने यो जस्ता कि त्यस्तै छोडिदिने। र एलसिएम कति आउने भयो त? Two into one into three into two is equals to कति हुन्छ त? टू वान जा टू, टू थ्री जा सिक्स, सिक्स टू जा 12। यसरी 12 आइसकेपछि हामी लेख्ने र फेरि इन्टु प्लस टू इन्टु यो प्लस र वान इन्टु अनि समथिङ ग्याप दिने यसरी भने टू सिक्स जा 12, थ्री फोर जा 12 र यहाँनिर अब अर्को फोर थ्री जा 12 is equals to अब सिक्स वान जा सिक्स प्लस टू फोर जा एट प्लस थ्री वान जा थ्री डिभाइडेड बाई 12 गरिसकेपछि अब सबैलाई जोड्ने फेरि त्यसै गरी six plus eight 14, 14 plus three 17 divided by 12। अब यसलाई मिक्स फ्रेक्सनमा गर्न सकिन्छ किनभने यो इम्प्रोपर फ्रेक्सनमा छ। यहाँनिर अब 12 वान जा 12 अनि 12 तल लेख्ने र यहाँ बाँकी रहेको कति हाम्रो फाइभ, यसरी गर्न सकिन्छ।